आँखा हेरेर मान्छेको को कस्तो भनेर चिन्न सकिन्छ। आँखाले बताउँछ नि। आँखाले कसरी बताउँछ भने उज्ज्वलम मित्र संयोगे सरसम पुत्र दर्शने वक्र च कामिनी योगे आरक्तम शत्रु दर्शने। मन परेको आफ्नो साथी भेट्यो भनेदेखि उज्यालो आँखा हुन्छ रे। आज कस्तो मन परेको मान्छे भेट भयो, कति न्यास्रो लागेको थियो, कति भेट गर्न मन लागेको थियो भनेर त्यहाँ उज्यालो आँखा हुन्छ रे। आफूलाई माया लाग्दो सन्तान छोराछोरी आयो भने सरसम पुत्र दर्शने, छोरा नाति आयो भने रसिला आँखा हुन्छ रे। कति न्यास्रो लागिथ्यो, आजसम्म मोरा कति मिठो भएको, भेट गर्न आउनु पर्दैन थियो। त्यो बेला अब रसिला आँखा हुन्छ, हाँस्न पनि सकिँदैन, रुन पनि सकिँदैन। त्यो बेला सरसम पुत्र दर्शने, सन्तानको भएको बेला रुवास हुन्छ। अनि वक्रंश कामिनी योगे भनेको मन परेकी केटी र मन परेको केटा देख्यो भनेदेखि चाहिँ टेढा आँखा हुन्छ। सिधा हेर भने हेर, उयो केटाको र यसको हेर हेर नि त, त्यो त्यसको र त्यसको हेर त आँखा कसरी हेर्छ ती भनेर अर्काले खिसी गर्छ नि त, अनि लाज हुन्छ अरे भनेर अनि टेढा आँखा लाएर अनि हेर्ने के, बाङ्गा आँखा लाएर हेर्ने रे। मन परेका केटाकेटी भन्दा आरक्तम शत्रु दर्शन हेरे कि मन नपरे मान्छे देख्यो भनेदेखि चाहिँ राता आँखा हुन्छ नि कि, बडा बडा आँखा हुन्छ नि। मलाई यति माया लागेछ र तिम्रो भनेर यता आँखा पल्टाएर हेर्नु भने माया गरे हुन्छ के हुन्छ? यति माया लागेको छैन भने चाहिँ बडा बडा आँखा पल्टाएर हेर्छ भने मायै न त। आरक्तम शत्रु दर्शने, शत्रुलाई हेर्ने आँखा हुन्थ्यो। अनि हजुर आउँदाखेरि चाहिँ उतापट्टि आउँदा के भन्दा तपाईँको आँखा टेढा आँखा भने आहा कति राम्रा केटी रहेछन् भनेर तपाईँले टेढा आँखाले हेर्नुभयो उताबाट आउँदाखेरि। तर तपाईँका छोराले आउँदाखेरि उज्यालो आँखाले हेर्नुभयो, किनकि ओ साथी भेटाइयो, उहाँ पनि नाङ्गे हुन्थ्यो, हामी पनि नाङ्गे थियौँ, त्यसमा उहाँले साथी भेटाइयो जस्तो गर्नुभयो। हजुरले चाहिँ आहा कति राम्री केटी देखियो भनेर हजुरको मन कुडिसक्यो त्यहाँ। त्यसकारण तपाईँको भित्रको भाव, भित्र मनमा यस्ता केटी पाए हुन्थ्यो भन्ने भित्र मनमा भाव भएको हुनाले आँखाले पनि त्यो कुरो देखायो। हामीले त्यो कुरो जान्यौँ, त्यही भएर लज्जा लाग्यो हामीलाई भन्यौँ। ओहो, तर किन के लाग्यो भने हाम्रा बाबालाई यी केटीहरूले म जतिको त जानेका छैन भने भित्र मनमा जस्तो भाव छ उसले लेख्ने कुरा त्यही हो, जान्ने कुरा त्यही हो। के गतिले शास्त्र पढाएको लेख्या होला र मैले पढ्नु भनेर पहिला चाहिँ नपढेको, त्यही भएर अहिले चाहिँ एउटा मन्त्रले गर्दा भगवान प्रतिको कतिखेर दर्शन गरौँ, कतिखेर भेटौँ भने छटपटाट भएको कारणले गर्दा हतनपत्र उठेर आएर उहाँले आफ्ना बाबालाई दर्शन गर्नुभयो र यो श्रीमद् भागवत महापुराण मलाई अब सिकाइदिई बक्सुस् भन्नुभयो र उहाँले पढ्नुभयो। अब।